डिभी लोटरी 2026 को हामीले चाहिँ रिजल्ट कसरी चेक गर्ने र साथीहरू आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ म चेक गर्न सिकाउँछु। तपाईले पनि भर्नु भएको हुन सक्छ, धेरै साथीहरूले चाहिँ भर्नु भएको हुन सक्छ। र साथीहरू हामीलाई चाहिँ कुनै पनि स्टुडियो र हामीले चाहिँ कसैले पनि भन्नु पर्दैन, हामीले स्वयं आफैसित मोबाइल हुनु पर्यो चेक गर्नको लागि, अथवा तपाईसित ल्यापटप छ भने तपाईले चाहिँ चेक गर्न सक्नुहुन्छ ल्यापटपबाट पनि र मोबाइलबाट पनि। र साथीहरू आज तपाईहरुले चाहिँ एकदमै सजिलो तरिकाबाट तपाईहरुले चाहिँ सिकाउँछु डिभीको लोटरी कसरी हामीले चाहिँ 2026 को जुन फर्मको लागि हामी चाहिँ एप्लाई गरेको थियो, हामीले चाहिँ भरेको थियो। र साथीहरू आज तपाईहरुलाई चाहिँ चेक गर्न म सिकाउँछु। र साथीहरू तपाईहरुलाई चाहिँ एडभान्समा तपाईहरुलाई चाहिँ म कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। तपाईहरुलाई चाहिँ डिभी परोस् र सुनौलोको भविष्यमा तपाई चाहिँ खोजीमा हुनुहुन्थ्यो र जुन तपाईको चाहिँ लक्ष्य रहेको छ डिभी अब पर्ने, अब मनमा चाहिँ जिज्ञासा लागेको छ तपाईको चाहिँ 100% तपाईको चाहिँ डिभी परोस्, मेरो चाहिँ शुभकामना छ तपाईहरु माझमा र तपाईहरुसित। र साथीहरू हामीले चाहिँ कसरी चेक गर्ने डिभीको लोटरी, म तपाईहरुलाई चाहिँ आफ्नो कम्प्युटर स्क्रिन सेयर गरेर तपाईहरुलाई चाहिँ म सिकाउँछु। तपाईले चाहिँ सेम टु सेम त्यही प्रोसेस तपाईले चाहिँ एप्लाई गर्नुहोला, त्यही मेथड तपाईले चाहिँ प्रयोग गर्नुहोला र तपाईले पनि मजाले डिभी लोटरी तपाई 2026 को लागि आवेदन दिनुभएको थियो जुन फर्म तपाईले चाहिँ यसरी नै चेक गर्नुपर्ने छ। र साथीहरू तपाईलाई चाहिँ डिभी लोटरी चेक गर्नको लागि तपाईलाई चाहिँ कन्फर्मेसन नम्बरको तपाईलाई चाहिँ जरुरी हुन्छ। र साथीहरू अब तपाईसित कन्फर्मेसन नम्बर छैन भने म नेक्स्ट भिडियोमा त्यो पनि बनाउँछु, कसरी तपाईले चाहिँ कन्फर्मेसन नम्बर जुन तपाईले चाहिँ डायरीमा लेख्नु भएको थियो अथवा मोबाइलको नोटमा तपाईले चाहिँ राख्नु भएको थियो त्यो डिलिट भइसकेको छ अथवा त्यो डायरी तपाईको चाहिँ हराइसकेको छ भने तपाईले चाहिँ मजाले कन्फर्मेसन नम्बर पनि तपाईले चाहिँ पत्ता लगाउन सक्नुहुनेछ। त्यसको लागि म नेक्स्ट भिडियोमा तपाईहरुलाई चाहिँ म अपलोड गर्छु मेरो युट्युब च्यानलमा, तपाई चाहिँ हेर्नुहोला। र साथीहरू तपाईसित मोबाइल छ भने तपाईले चाहिँ जुन प्रोसेस म कम्प्युटरमा गर्छु तपाईले चाहिँ त्यही प्रोसेस तपाईले चाहिँ मोबाइल पनि गर्नुहोला। र साथीहरू म तपाईहरुले चाहिँ आफ्नो कम्प्युटर स्क्रिन सेयर गरेर तपाईलाई चाहिँ म सिकाउँछु।
क्रोम ब्राउजरमा आउनुहोला साथीहरू, अनि यहाँ तपाईले चाहिँ डिभी रिजल्ट लेखेर सर्च गर्नुहोला। त्यसपछि इलेक्ट्रोनिक डाइभर्सिटी भिसा यहाँ छ, HTTPS यहाँ तपाईको चाहिँ यहाँ क्लिक गर्नुहोला। र यहाँ क्लिक गरेपछि त्यसपछि साथीहरू तपाईले चाहिँ चेक स्ट्याटसमा क्लिक गर्नुपर्ने हुन्छ डिभीको रिजल्ट चेक गर्नको लागि। त्यसपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। र साथीहरू त्यसपछि तपाईले यहाँ चाहिँ कन्फर्मेसन नम्बर, यहाँ तपाईले चाहिँ कन्फर्मेसन नम्बर तपाईले चाहिँ राख्नुपर्ने हुन्छ। जति बेला तपाईले चाहिँ डिभीको फर्म फिलअप गर्नुभयो त्यहाँ तपाईको चाहिँ कन्फर्मेसन नम्बर हुन्छ, त्यो राख्नुहोला। त्यसपछि साथीहरू यहाँ चाहिँ लास्ट फ्यामिली नेम, यहाँ तपाईले चाहिँ आफ्नो लास्ट नेम राख्नुहोला, यहाँ चाहिँ थर राख्नुहोला। तपाई यादव हुनुहुन्छ, चौधरी हुनुहुन्छ, कार्की, गुरुङ, तामाङ, त्यो राख्नुहोला। त्यसपछि साथीहरू तपाईले यहाँ चाहिँ provide the year of birth for the primary entrant, र तपाईले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। तपाईले यहाँ आफ्नो डेट अफ बर्थ एडीमा राख्नुपर्ने हुन्छ। र त्यसपछि अथेन्टिकेसन्स, यहाँ तपाईले चाहिँ क्याप्चा राख्नुहोला। क्याप्चा यहाँ तपाईको चाहिँ के रहेको छ, तपाईको यहाँ चाहिँ जे छ त्यही राख्नुहोला। यहाँ चाहिँ मेरो बी छ, यहाँ बी छ, पी पी वाई अनि जेएच यही राख्नुहोला। त्यसपछि साथीहरू तपाईले यहाँ चाहिँ सबमिटमा क्लिक गर्नुहोला र त्यसपछि तपाईको चाहिँ डिभी तपाईको चाहिँ परेको छ कि छैन तपाईको त्यहाँ सो हुन्छ। यसरी नै हामीले चाहिँ चेक गर्न सकिन्छ। र साथीहरू आज 9:45 मा रिजल्ट आउँछ डिभीको। आज मे 3 गते हो, सरी मे 3 हो र आज 20 गते हो। र तपाईले चाहिँ अब त्यति बेला पनि मैले चाहिँ यही युट्युब च्यानलबाट मैले चाहिँ भिडियो सार्वजनिक गर्छु, मैले चाहिँ कसरी चेक गर्न सकिन्छ तपाईले चाहिँ लाइभ प्रुफ तपाईहरुले चाहिँ हेराउँछु। र हाम्रो चाहिँ चेक गर्ने प्रोसेस यही रहेको छ साथीहरू।
साथीहरू तपाईहरुले चाहिँ यही प्रोसेसबाट तपाईले चाहिँ आफ्नो डिभी लोटरी 2026 तपाईले चाहिँ चेक गर्न सक्नुहुनेछ। र साथी अब आज राति तपाईको चाहिँ 9:45 मा तपाईको चाहिँ डिभी लोटरीको रिजल्ट सार्वजनिक हुन्छ। तपाईको त्यति बेला 9:45 मै तपाईको चाहिँ चेक नहुन सक्छ नेट, अब तपाईको चाहिँ ट्राफिक जाम भएको कारणले, सर्भर डाउन भएको कारणले। अब धेरै साथीहरूले चाहिँ चेक गर्यो भने हामीले चाहिँ त्यही समयमा हामीले चाहिँ नदेखाउन सक्छ। तपाईले चाहिँ 10 बजे पनि तपाईले चाहिँ चेक गर्न सक्नुहुन्छ, 11 बजे 12 बजे तपाईले चाहिँ चेक गर्न सक्नुहुन्छ। र साथीहरू हाम्रो चाहिँ चेक गर्ने प्रोसेस यही रहेको छ, तपाईले चाहिँ यसरी नै चेक गर्नुहोला। अब 9:45 मा तपाईको चाहिँ रिजल्ट आउँछ, म त्यति बेला पनि म आफ्नो युट्युब च्यानलद्वारा म सार्वजनिक गर्छु कसरी हामीले चाहिँ चेक गर्न सकिन्छ तपाईहरुले चाहिँ लाइभ प्रुफ म तपाईहरुले चाहिँ त्यहाँ पनि म तपाईहरुले चाहिँ हेराउँछु। र यो प्रोसेस पनि तपाईको चाहिँ चेक गर्ने प्रोसेस नै हो र यही प्रोसेसबाट म तपाईको चाहिँ 9:45 मा तपाईहरुले चाहिँ म सिकाउँछु। र साथीहरु तपाईसित कन्फर्मेसन नम्बर छैन, बिर्सियो, हरायो भने नेक्स्ट भिडियो तपाई चाहिँ हेर्नुहोला, तपाईले चाहिँ अवश्य आफ्नो कन्फर्मेसन नम्बर तपाईले चाहिँ पत्ता लगाउन सक्नुहुनेछ। हस्त साथीहरु धन्यवाद। तपाईहरुलाई चाहिँ यो भिडियो कस्तो लाग्यो आफ्नो राय कमेन्ट छोडिदिनु होला।